नेपाल सरकारले कोरोना भाइरस संक्रमणको महामारी रोक्ने प्रयासमा एक साताका लागि देशलाई लकडाउन गरेको छ। साथै देशभरका नेपालीहरूलाई चैत्र 11 गते बिहान 6 बजेदेखि चैत्र 18 गते बिहान 6 बजेसम्म अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कन रोक लगाइएको छ। काठमाडौँमा एकजनामा कोरोना संक्रमण पुष्टि भए लगत्तै सरकारले देशलाई लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउन उल्लङ्घन गरेमा 6 महिनासम्म कैद र 600 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। यो अवधिमा अत्यावश्यक बाहेकका गतिविधि रोक्न र त्यससँग सम्बन्धित गाडी चलाउन मात्र पाइन्छ। मानिसहरूलाई घर बाहिर निस्कन नदिने र अत्यावश्यक सेवा सञ्चालन मात्र गर्न दिने निर्णय कतिपयलाई कर्फ्यू जस्तै लाग्न सक्छ। उस्तै उस्तै लागे पनि कर्फ्यू र लकडाउन फरक कुरा हुन्। गृह मन्त्रालयका अधिकारीहरूले सुरक्षा चुनौती देखिएमा कर्फ्यू लगाउँछन् भनेर सुरक्षा बाहेकका अन्य कारणले मानिसहरूलाई आउजाउ गर्न नदिन लकडाउन गरिन्छ। लकडाउन संक्रामक रोग ऐन 2020 अनुसार केन्द्रीय सरकार तथा प्रदेश सरकारले गर्न सक्ने भने कर्फ्यू स्थानीय प्रशासन ऐन अनुसार जिल्ला सुरक्षा समितिबाट निर्णय गराउन प्रमुख जिल्ला अधिकारी सिडिओले लगाउँछ। लकडाउन कर्फ्यू जस्तो कडा हुँदैन, तर लकडाउनको आदेश पालन नगर्नेलाई 6 महिनासम्म कैद र 600 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। लकडाउनको बेला पत्रकारहरूलाई जिल्ला प्रशासन कार्यालयबाट पासको व्यवस्था मिलाइएको छ। स्वास्थ्य र सुरक्षाका लागि साधन सञ्चालन हुन पाउँछन्। यसैगरी औषधि, तरकारी, खाद्यान्न, पानी, दुध, विद्युत, सूचना तथा सञ्चार भन्सार, क्वारेन्टाइन र फोहोर मैला सङ्कलनका क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई लकडाउनमा छुट छ। यस्तै औषधि, स्वास्थ्य उपकरण, खाद्य वस्तु, पानी, दुध र इन्धनसँग सम्बन्धित उद्योग तथा कल कारखाना सञ्चालन हुन पाउँछन्। कोरोना भाइरस संक्रमण फैलिन नदिन लकडाउनले गर्ने निर्णय सबैभन्दा पहिले चीनले गरेको थियो। हुबेई प्रान्तको वुहान सहरमा गत डिसेम्बर अन्तिम साता सबैभन्दा पहिले कोरोना संक्रमित बिरामी फेला परेपछि चीनले लकडाउन गरेको थियो। त्यति बेला विश्वका अन्य देशहरूले घर बाहिर पनि निस्किन नदिएर चीन सरकारले तानाशाही शैली अपनाएको भन्दै विरोध गरेको थियो। तर जब कोरोना संक्रमण विश्वभर फैलिन थाल्यो तब सुरुमा चीनको विरोध गर्ने देशहरूले पनि आफ्नो देशमा लकडाउनको नीति लिए। अहिले चीन कोरोना संक्रमक रोकथाम गर्न सफल भइरहेको छ, तर विश्वका 194 देशहरूमा यसको संक्रमण फैलिसकेको छ। कोरोना संक्रमणबाट 15,000 बढीको ज्यान गइसकेको छ भने 3.5 लाख बढी मानिसहरू संक्रमित भएका छन्। 1 लाखभन्दा धेरै मानिसहरू उपचारपछि निको भएका छन्।